आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, धुलिखेल नगरपालिकाले मुलुकको प्रदेश संरचना खारेज गर्नुपर्ने प्रस्ताव पास गरेपछि अहिले मुलुकमा यो विषयले तरङ्ग सिर्जना भएको छ। नेपालमा सङ्घीयता आवश्यक छ कि छैन भनेर थुप्रै कोणबाट बहस चलिरहेको बेला तीन तहको सरकार मध्येको एक स्थानीय सरकारले नै प्रदेश संरचनाको औचित्यतामाथि प्रश्न उठाएको विषय आफैमा गरिमामय र महत्त्वपूर्ण छ। आज मैले के नेपालमा प्रदेश संरचना आवश्यक नभएको नै हो त भन्ने विषय उठान गरेर बहस गर्दैछु र साथमा हुनुहुन्छ धुलिखेल नगरपालिकाका मेयर अशोक ब्यान्जु। स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई।
मुलुकमा तरङ्ग सिर्जना गर्नुभयो। संविधानले तीन तहको सरकार भनेको छ, तपाईँले कान्छो सरकार, तपाईँ जेठो माइलो कान्छोमा तपाईँले माइलो सरकार आवश्यक छैन भनिदिनु भयो, के कारण हो यो?
अब हामीले सबभन्दा पहिला त के बुझ्नुपर्छ भने सङ्घीयताको सबभन्दा पहिलो प्रिन्सिपल है माथि भएको अधिकार सबभन्दा तल लाने भन्ने कुरा हो। सबभन्दा तल जहाँ जनता छ, राज्य चाहिँ जनताका बिचमा पुग्न सक्छ, जनता चाहिँ राज्यका बिचमा पुग्न सक्दैन, त्यहाँ ठुलो ब्यारियर छ।
अन्तिममा सक्छ, म आउन सक्दैन।
त्यसकारणले नेपालको समाजको विकासको कुरा गर्दा सामाजिक, आर्थिक, राजनैतिक पूर्वाधार सबै क्षेत्रको कुरा गर्दाखेरि हाम्रो तल्लो तह चाहिँ हाम्रो जुन विकासको सबभन्दा आधारभूत क्षेत्र हो, त्यो क्षेत्रमा चाहिँ राज्य पुगेन भनेर हामीले सङ्घीयता ल्याएको हो।
त ल्याएको
त्यो सङ्घीयतामा हामीले के भन्यौँ भन्दा देशको सार्वभौम सत्ता एक ठाउँमा छ, त्यो सार्वभौम सत्ता सेन्ट्रलले मात्र प्रयोग गरेर भएन, त्यो सार्वभौम सत्ताभित्रको चाहिँ अधिकार निक्षेपित गरेर तीन तहको सरकार बनाएर तीन तहले चाहिँ नागरिकको समृद्धिको आधार निर्माण गर्ने भन्ने कुरा हो।
भएन
अब जब तपाईँले आजसम्मको कुरा गर्दाखेरि चाहिँ सङ्घीयतामा प्रदेश सरकारले गरेको बजेट, योजना, कार्यक्रम, नीति तपाईँले हेर्नुभयो भने त्यो न सङ्घ जस्तो छ, न स्थानीय जस्तो छ, न त्यो प्रदेशमा हुनुपर्ने गुण जस्तो व्यवहार गरेको छ। भने सबै गुणहरूमा तपाईँको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारको जुन गुण हुनुपर्छ त्यो गुणमा तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकेन। अर्थात् खुर्सानी भएपछि पिरो हुनु पर्यो, कागती भएपछि अमिलो हुनु पर्यो, चिनी भएपछि गुलियो हुनु पर्यो।
पर्यो, सब अमिलो हुनु पर्यो।
प्रदेशको जे गुण हो त्यो गुण उसले प्रदर्शन गर्न सकेन भने त्यो राज्यको एउटा भारको रूपमा किन राख्ने?
ए भारै भइसक्यो अब प्रदेश।
एउटा प्रश्न, भारको रूपमा किन राख्ने एउटा कुरा। दोस्रो कुरो के हो भने प्रदेशलाई ठुलो अवसर थियो कि प्रदेशले प्राप्त गरेको संवैधानिक अधिकारभित्र काम गरेर जनतालाई सेवा गर्ने अवसर उसलाई ठुलो थियो। त्यो ठुलो अवसर चाहिँ तपाईँले एउटा मात्र भन्नुहोस्, देशको 7वटा प्रदेशमध्ये एउटा प्रदेशले एउटा कार्यक्रम राष्ट्रिय राजनीतिमा, सामाजिक उन्नतिमा, पूर्वाधार विकासमा, हैन, अधिकार निक्षेपणमा कुन चाहिँ तहलाई चाहिँ तपाईँको संसारमा देखाउन योग्य, देशमा देखाउन योग्य एउटा काम गरेर देखाउनुहोस् त। त्यो काम गर्न नसक्ने स्थिति सृजना भइसकेपछि त्यसमाथि प्रश्न उठ्छ, हामी कुन व्यवस्थामा छौँ भन्दा हामी सङ्घीयताको तीन तहको सरकारको व्यवस्थामा छौँ। त्यो तीन तहको सरकारको व्यवस्थाको पहिलो प्रिन्सिपल भनेको माथिको अधिकार तल लाने हो। तल लाने अधिकार क्षेत्रभित्र प्रदेश सरकार के यसलाई सुधार्नु पर्यो, सच्चिनु पर्यो, ऊ जनमुखी हुनु पर्यो, पारदर्शी हुनु पर्यो, जवाबदेही हुनु पर्यो, उत्तरदायी हुनु पर्यो। अब यो कुनै पनि चिजमा हुँदैन भने केही थान मानिसहरूका लागि सभासद र मन्त्री बनाएर राज्यलाई भार बनाउने कुरा भन्दा स्थानीय सरकारले त्यसको अधिकार प्रत्यार्पण के हुन्छ त? एउटा बहसको विषय हो।
ए प्रदेशको अधिकार स्थानीयलाई दिने,
दोस्रो, किनभने अधिकार त हामीले तल जाने कुरा गरेका छौँ नि, जहाँ जनता छ माथि लाने होइन।
माथि ल्याउने चाहिँ होइन, सिंहदरबार काठमाडौँ ल्याउने चाहिँ होइन, होइन?
माथि लाँदै गएपछि तपाईँको सेन्ट्रल गभर्मेन्टको अधिकार बलियो हुन्छ र फेरि हिजो जहाँ हामी थियौँ त्यहीँ पुग्छौँ। त्यसैले हामी जहाँ छ त्यहाँ पुग्न खोज्या होइन, हामी त नयाँ ठाउँमा पुग्न।
भनेपछि तपाईँले सङ्घीयता खारेजको कुरा गर्नु भएन, सङ्घीयताभित्रको प्रदेश चाहिँ खारेज तपाईँको यो निष्कर्षै हो।
सङ्घीयताको खारिज होइन, प्रदेशको कुरा हो, प्रदेशको कुरा।
तपाईँ अघिल्लोचोटि पनि धुलिखेल नगरपालिकाको मेयर हुनुभयो, नगरपालिका सङ्घको तपाईँ अध्यक्ष पनि हुनुभयो, देश विदेश यो विषयमा तपाईँले ज्ञान पनि आर्जन गर्नु भएको छ।
म त एसियाको मेयरको अध्यक्ष पनि भएको थिएँ।
एसियाकै मेयरको अध्यक्ष हुनुभयो भनेपछि तपाईँको निष्कर्ष चाहिँ नेपालमा हाम्रो संविधानले परिकल्पना गरेको तीन तहको सरकार आवश्यक छैन भन्ने नै हो।
हामी अब
ठोक्कै हो तपाईँको यो?
यो डिस्कोर्समा हामी पुगिसक्यौँ।
पुगिसक्नुभयो
किनभने यसका तीनटा रिजन छ। एउटा, संविधानमा तीन तहको सरकार कसरी चल्छ भन्ने विषयमा एउटा सिद्धान्त छ, सहअस्तित्व, समन्वय, सहकार्यको।
छ। सहकार्य
अहिलेको प्रदेश सरकारहरूले बजेट नीति योजना कार्यक्रम कानुन बनाउँदा त्यो सहकार्य तलको सरकारसँग कहाँ गर्यो र सङ्घ सरकारसँग कहाँ गर्यो, समन्वय कहाँ गर्यो, छैन, सह अस्तित्व कहाँ स्वीकार्यो।
ए भनेपछि तल पनि छैन समन्वय।
स्थानीय सरकारले आखिर प्रदेश सरकारको भूगोल भनेको स्थानीय तहको भूगोल नै हो नि, त्यो भूगोलमा काम गर्ने सवालमा राज्यको एउटा अधिकार सम्पन्न स्थानीय सरकारसँग कुनै सरकार छैन।
तपाईँहरू त मेरुदण्डै हो नि उसको।
अनि निर्वाचित सभासद, मान्य सभासदज्यूहरू, मन्त्रीहरूले मात्र आफ्ना आसेपासे आफ्ना वरपरका बजेट राख्ने हो भने अनि निमुखा जनताले प्रदेश सरकारबाट के प्राप्त गर्छ?
हजुर, प्रदेश सरकार भनेको टुक्रे योजनालाई, लाखे योजनालाई बाँड्ने अनि उपभोक्ता समितिमाथि खर्च गरेर राजनीतिलाई ठेक्ने माध्यम मात्रै बन्यो।
अहिले त्यस्तै देखेको छ, त्यस्तै देखेको, अहिले त्यस्तै देखेको छ।
त्यस्तो देख्छु मैले, बेसी भनिनँ होइन मान्यज्यूहरू, मैले बेसी भनिनँ।
होइन, यो शासन व्यवस्था चाहिँ डेमोक्रेटिक शासन व्यवस्था हो, गणतन्त्रात्मक शासन व्यवस्था हो, सङ्घीय शासन व्यवस्था हो, सहभागितात्मक शासन व्यवस्था हो। यहाँ विचार प्रधान हुन्छ। विचार प्रधान हुने ठाउँमा मान्छेलाई जे अनुभूत हुन्छ त्यो प्रकट गर्न पाउँछ। प्रकट गरेको कुरा भोलि सबै जनतालाई यो हो भन्ने जब ठाउँमा पुग्छ नि, यो परिवर्तन पनि हुन्छ।
तपाईँलाई यत्रो अदम्य साहस आँट चाहिँ कसरी आयो संविधानमाथि नै च्यालेन्ज गर्ने ल भन्नुहोस् त, यो कुरा
संविधानमाथि च्यालेन्ज होइन, संविधानको पुनर्व्यवस्थापनको कुरा र नागरिकको अधिकारलाई सुनिश्चित गर्ने कुरा हो यो, होइन?
गर्नुभयो नि त। संविधानले तीन तह
संविधानको पुनर्व्यवस्थापनको कुरा र नागरिकको अधिकार सुनिश्चित गर्ने कुरा। तपाईँले देशको बजेटको एउटा हिस्सा प्रदेशमा गएको छ, त्यो प्रदेशमा गएको हिस्साले आज तपाईँले परिणाम के दिइरहेका छ?
परिणाम के दियो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो नि त, होइन र?
अब परिणाम दिन सक्दैन भने राजनैतिक शासन व्यवस्थामा त्यो तह तब्का, हिजो हामीले पञ्चायत किन फाल्यौँ त्यो जनमुखी भएन, हिजो राणा किन फाल्यौँ त्यो जहानिया भयो, जनमुखी भएन, हामीले गणतन्त्र किन ल्यायौँ त्यो जनमुखी भएन। आज जनमुखी व्यवस्थामा जे व्यवस्था गरेको छ त्यसको संरचनाले, त्यसको चाहिँ प्रतिनिधिले नागरिकको प्रतिनिधित्व गर्न छोड्छ भने प्रश्न उठ्छ कि उठ्दैन?
तपाईँले जनताको कुरा गर्नुभएको हो यो, तपाईँ मार्फत देशभरिका 3 करोड जनताको आवाज हो यो।
जनताको कुरा हो, एकदमै हो, मलाई त्यस्तो लाग्छ। अब मैले भनेको दृष्टिकोण र सोचमा कोही प्रतिपक्ष पनि हुन पाउँछ, कोही चाहिँ यो पक्षधर हुन पनि पाउँछ।
तपाईँले त फेरि आफूले धारणा मात्रै होइन कि आफ्नो नगर सभाबाट पासै गरिदिनु भयो क्या, त्यो त एजेन्डा सेट गर्नुभयो नि त तपाईँले त।
एकदमै हो। यो अब नेपालको राजनैतिक क्षेत्रमा डिस्कोर्समा गयो, बहसमा गयो, यो छलफलमा गयो,
आधिकारिक ढङ्गले, किनभने अब चित्रबहादुर केसीले सङ्घीयता आउँदैन भनेर जानेदेखि उहाँ भाषण गरिरहनु भएको छ।
आधिकारिक ढङ्गले। होइन होइन होइन
राप्रपा लगायतका कतिपय पार्टी अब रासोपाहरू पनि सङ्घीयता चाहिँदैन भन्नेमै छन् होइन।
होइन, म उहाँहरूको दृष्टिकोणसँग पूर्ण सहमत मान्छे होइन।
उहाँ तपाईँ सङ्घीयता जित्न चाहेको होइन, भित्रको प्रदेश
म सङ्घीयता चाहिन्छ, सङ्घीयताभित्रको सङ्घ र प्रदेश र स्थानीयमा सबभन्दा जनताको नजिक भएको स्थानीय सरकार चाहिँ कमजोर बनाउँदै लाने अनि प्रदेश सरकार चाहिँ बलियो हुँदै जाने।
बिचको स्थानीय लाने।
तपाईँले एउटा मात्र दृष्टिकोण म देखाउँछु, तपाईँले हेर्नुहोला, यो देशको सङ्घीय सरकारको खेलकुद मन्त्रालयको बजेट र यो देशको बागमती प्रदेशको खेलकुद मन्त्रालयको बजेट हेर्नुभयो भने बागमती प्रदेशको बजेट ठुलो छ सङ्घीय सरकारको कम्पेरिटिभली, अनि काम चाहिँ केही नगर्ने, बजेटको भोल्युम लाने। अनि तपाईँले हेर्नुहोस् फेरि यो आर्थिक वर्षमा प्रदेश सरकारले, देशको सबै प्रदेश सरकारले विनियोजित बजेटको कति खर्च गर्यो, आम्दानी लिन्छु भनेको कति लियो, परिणाम दिन्छु भनेको कति दियो, तपाईँले मूल्याङ्कन गर्नुहोस् न, त्यहाँपछि थाहा हुन्छ के।
तर कतिपय सङ्घीयताका पक्षधरहरू चाहिँ केन्द्रले अधिकारै दिएन प्रदेशलाई भन्छ।
होइन, यस्तो हो, सङ्घीय व्यवस्था भनेको कस्तो हो भने स्थानीय प्रदेश र सङ्घ सरकारले काम गर्दै जाने, गरेको काममा परिणाममुखी बनाउने, स्थानीयले राम्रो गर्यो भने यो यसले गर्दो रहेछ भनेर माथिको अधिकार दिँदै जाने हो, दिँदै जाने हो। यो प्रदेशले राम्रो गर्दै गयो दिँदै जाने हो। तपाईँले सङ्घीयता गएको देशमा हेर्नुहोस् न, सङ्घीयता देशको 27वटा देशमध्ये धेरै देशहरूमा रक्षा, मुद्रा, आन्तरिक सुरक्षा, होइन, देशको चाहिँ शासन व्यवस्थाका परराष्ट्रका क्षेत्रहरूमा मात्र काम गरेर बाँकी सबै तल अधिकार दिएको ठाउँ पनि छ।
त्यो भारतमै त्यही छ नि, धेरै टाढै जानु पर्दैन।
भारतमा चाहिँ सङ्घीय सरकारपछि प्रदेश सरकार बलियो छ, त्यहाँ स्थानीय सरकार बलियो छैन।
छैन।
स्थानीय सरकार चाहिँ प्रदेश सरकार अन्तर्गत छ, त्यसकारण त्यहाँ प्रदेश सरकार बलियो छ र स्थानीय सरकार कमजोर छ। हाम्रो संविधानले चाहिँ तीन तहको सरकारलाई परिकल्पना गरेको छ, त्यही अनुसारको अधिकार दिएको छ।
तिन तहको परिकल्पना गर्यो। त तपाईँको निष्कर्षमा चाहिँ अहिले अध्ययनले चाहिँ के भन्नु भने तीन तहको मध्ये स्थानीय सरकार सशक्तै भएर गयो भयो।
भयो
अब सङ्घीय सरकार त अब त्यो सशक्त हुन्छ नै, संविधान त देशै सञ्चालन गर्ने उसको महत्त्वपूर्ण क्षेत्र होइन।
हुन्छ नि होइन, सङ्घीय सरकारले पनि एउटा बुझ्नुपर्छ, प्रदेश सरकारले एउटा बुझ्नुपर्छ। देशमा कोभिड आउँदाखेरि यदि स्थानीय सरकार नभएको भए कोभिडको समस्या समाधान गर्न सङ्घले सक्थ्यो, प्रदेशले सक्थ्यो? त्यसले कहिलेकाहीँ तपाईँले संविधान पढ्नुहोला, देशमा कुनै महामारी आयो भने त्यो एकल अधिकार सङ्घीय सरकारको हो, स्थानीय सरकारको अधिकार छैन। तर अधिकार नभए पनि स्थानीय सरकारले काम गरेर देशको समस्या हल गर्यो, सहकार्य गर्यो, सहभागिता गर्यो।
किनभने जनतासँगको सामिप्यतामा हुन्छ त्यो।
त्यसकारणले सङ्घीय संविधानमा एकल अधिकार सङ्घीय भए तापनि सङ्घले त केही गर्न नसक्दा स्थानीयले गर्यो नि।
किन जनताले त मेयर साहबै भन्न सक्छ, प्रधानमन्त्रीज्यू त भन्न सक्दैन, उसको पहुँचै पुग्दैन।
त्यसैले कहिलेकाहीँ अधिकार ठुलो हुन्छ, कहिलेकाहीँ व्यवहार ठुलो हुन्छ, कहिलेकाहीँ सिद्धान्त ठुलो हुन्छ, कहिलेकाहीँ व्यवहार ठुलो हुन्छ। त्यसैले व्यवहार जन्ने हिसाबमा जनताको नजिक भएको र जनताको नजिकमा रहेको सरकारले गर्ने कुरालाई हामीले लाने हो। त्यसकारणले उपलब्धिको हिसाबले प्रदेश सरकारको इभ्यालुएसन गरौँ। अहिले विज्ञहरू राखेर इभ्यालुएसन, बजेट कति खर्च गर्यो, उपलब्धि कति भयो, कुन ठाउँमा बजेट खर्च गर्यो, प्रदेशको योजना, प्रदेशले कस्तो प्रदेश बनाउने भन्ने योजनाभित्र धेरै पैसा छ कि प्रदेशका सभासदज्यूहरू र त्यहाँका मन्त्रीज्यूहरूको टाक्रे टुक्रे पैसामा चाहिँ पैसा खर्च भएको छ। एउटा प्रदेशले देशको संविधान अनुसार मौलिक हकको कुरामा, निर्देशक सिद्धान्तमा, राष्ट्रिय योजना आयोगको पञ्चवर्षीय योजनामा, प्रदेशको पञ्चवर्षीय योजनामा, स्थानीय सरकारको तपाईँको चाहिँ पञ्चवर्षीय योजनामा वा एसडिजी गोल लगायतका अन्तर्राष्ट्रिय समुदायको क्षेत्रमा के मिराकल काम गर्यो एउटा देखाउनुहोस् न।
यसो भनौँ त्यसो भए प्रदेश सरकार भनेका टुक्रे योजना बाँडफाँड गर्ने व्यापारी भए
व्यापारी नै त नभनौँ होइन, तर विकासलाई हिजो राणा शासन हुँदा राज्यको सम्पत्ति राणाले चलाउँथे, जनताले चलाउन पाउँदैनथे।
नभनौँ।
हिजो पञ्चायत व्यवस्थामा राज्यको सम्पत्ति पञ्चहरूले चलाउँथे, जनताको भएन। त्यही भनेर हामीले गणतन्त्र ल्याएको होइन, त्यही भनेर हामी सङ्घीयतामा गएको होइन। त्यसैले प्रदेश सरकारको बजेट प्रदेशको मान्यज्यूहरू र मन्त्रीज्यूहरूको स्वार्थका लागि प्रयोग गर्ने होइन, जनताको स्वार्थलाई प्रयोग गर्ने
अहिले प्रयोग भएको छ यो सोझै भनौँ न, यो पार्टी उटा नभनौँ होइन, अब जति पनि सरकार बने अहिलेसम्मको निष्कर्ष गर्ने हो भने नि।
होइन। मेरो आफ्नो निष्कर्ष त संविधानको सहअस्तित्व, सहकार्य र समन्वयको सिद्धान्तमा बजेट व्यवस्थापन हुनुपर्ने काम नगरेको कारणले एक, दोस्रो प्रदेशको लक्ष्य के हो, प्रदेशको लक्ष्य के हो? त्यहाँको जनताको खानेपानीको आवश्यकता, शिक्षाको, स्वास्थ्यको, कृषिको, पर्यटनको, उद्योगको, भौतिक पूर्वाधारको, बेरोजगारको लक्ष्य पुरा गर्नमा कुन लक्ष्यलाई निर्धारित गरेर चाहिँ उहाँहरूले योजना गराउनु भएको छ? त्यो त म देख्दिनँ। हामी नगरपालिकाको जनप्रतिनिधि हो, प्रदेश सरकारले चाहिँ सबै नगरपालिका जनप्रतिनिधिसँग समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। अहिले त कस्तो भएको छ, फुली लगाइदिएपछि मै मात्र ठुलो हो भन्ने भएको छ। यो म मात्र ठुलो होइन, म पनि निमित्त नायक हो। जनताले हाम्रो काम तिमीले गर भनेर पठाएको मान्छे हो। म स्वायत्त हुन सक्छु, स्वतन्त्र हुन सक्छु, तर एकाधिकार बोकेर म अधिनायक बन्न सक्दिनँ, बन्नु पनि हुँदैन। लोकतन्त्रको परिभाषा त्यही हो। अहिले प्रदेश सरकार त्यहाँको कुनै संरचनासँग सम्बन्ध छैन, निर्वाचित भइसकेपछि आफ्नो हातबाट मात्र चलाउने हो भने यो डेमोक्रेटिक प्रोसेसबाट देशको गरिबी निवारण गर्ने लक्ष्यमा सामाजिक उत्तरदायित्वतर्फ उन्मुख नभएको देख्छु।
तपाईँलाई एउटा भने प्रदेशको जुन प्रणाली हामीले स्थापित गर्न खोजेका थियौँ, संविधानले जुन परिकल्पना गरेको छ, त्यसको लक्ष्य भेदन चाहिँ कुनै भ्याउनै पाएन प्रदेशले, पाउँदै पाएन कि गर्न सकेन?
अब यसमा दुईटा कमजोरी छ।
दुईटा कुरा भन्नु।
एउटा कमजोरी चाहिँ के छ भने तपाईँको हाम्रो संविधान बनाउने प्रक्रियामै कमजोरी छ। संविधान बनाउँदाखेरि सङ्घ, प्रदेश र स्थानीय सरकारको एकल अधिकार छ, एकल अधिकार छ।
त्यो अलिकति व्याख्या गरिदिनुहोस् न।
सङ्घ र प्रदेशको साझा अधिकार छ, सङ्घ र स्थानीय र प्रदेशको साझा अधिकार छ।
सङ्घको गरिदिनुहोस्, जनताले बुझ्ने गरी। अनुसूची 6मा, अनुसूची 9मा।
हुनुपर्ने के भने एकल अधिकार तीन तहको सरकारको हुनु पर्यो। सङ्घ र प्रदेशको साझा अधिकार भएको जस्तै स्थानीय र प्रदेशको साझा अधिकार, सङ्घ र प्रदेश स्थानीयको साझा अधिकार हुनु पर्थ्यो।
पर्थ्यो।
त्यसो नभएको कारणले सङ्घ र प्रदेशको रियालिटीमा के हामी एक ठाउँमा उभिन्छौँ, के ठाउँमा चाहिँ हामी सिङ्गल उभिन्छौँ, प्रदेशसँग हामी एक ठाउँमा कहाँ उभिन्छौँ र छुट्टा छुट्टै कहाँ उभिन्छौँ भन्ने खालको क्लियरिटी नभएर त्यहाँ चाहिँ शिक्षा भन्ने शब्द साझामा परेपछि शिक्षाको सबै काम गर्दाखेरि कुन तहलाई के अधिकार दिने भन्ने विषयमा सङ्घ सरकारले म यो गर्छु, तिमीले यो गर, तिमीले यो गर भनेर बाँडफाँड गर्नु, त्यो सङ्घीय सरकारमा चाहिँ कानुन बनाउँदा तीन तहको सरकारसँग छलफल गरेको छ, प्रदेश सरकारले कानुन बनाउँदा स्थानीय सरकारसँग छलफल गरेको छ, त्यहाँ एकात्मक ढङ्गले चलेको छ
अहिले अहिले शिक्षा ऐनको कुरा अहिले आइरहेछ नि त होइन?
सबै कुरामा, सबै ऐनमा।
अहिले त ठुलो आन्दोलनै भयो यहाँ।
त्यस कारणले गर्दाखेरि तीन तहको सरकारको प्रिन्सिपलै तपाईँको कार्य नगरिकन प्रदेशले जथाभावी कानुन बनाउने, जथाभावी नियम बनाउने
होइन, तपाईँहरू कुनै समन्वय गर्दैन प्रदेशले।
मैले पाएको छुइनँ
तपाईँ त दोहोऱ्याएर मेयर हुनुभएको मान्छे, तपाईँसँग दुईवटा अभ्यासमा तपाईँको साथी हो, चस्मदिद गवाह
एकदमै। मैले म तिनवटा अभ्यासमा म 54 सालमा उपमेयर भएको मान्छे हो, 25 वर्षको उमेरमा होइन।
भएको मान्छे।
म हिजोको बहुदलीय व्यवस्थाभित्र पनि स्थानीय सरकारमा काम गरेको मान्छे हो, म आजको सङ्घीय लोकतान्त्रिक व्यवस्थामा काम गरेको मान्छे हो।
तपाईँलाई प्रदेश सरकारको अनुभूति नै भएन
होइन, अनुभूति छैन भन्दाखेरि मेरो चेतना र मेरो ज्ञान र मेरो दृष्टिमा र मेरो दृश्यमा प्रदेश सरकार छ, तर त्यसले के डेलिभरी गर्यो, के सर्भिस दियो, के जनताको प्रोस्पेरिटीमा योगदान पुर्यायो भन्ने हो भने चाहिँ त्यसमा मैले पनि प्रश्न गर्ने ठाउँ भएर नै मैले प्रश्न गरेको।
देखिन्छ छ। प्रश्न त गरिसक्नुभयो तपाईँले।
एकदमै
प्रश्न फेरि तपाईँले फोरममा गर्नु भएन, आधिकारिक फोरममा गर्नुभयो क्या, भाषणमा मात्रै होइन नि तपाईँको फोरम त, किन तपाईँको नगरपालिकाले सर्वसम्मत पास गरेको छ फेरि।
एकदमै एकदमै भने यो विषयमा एकदम यो विषयमा बहस हुन सक्छ होइन। सङ्घीयता विरोधी होइन, सङ्घीयता विरोधी हो कि भन्ने बहस पनि ल्याउन सक्छ।
तपाईँले बस ल्याउनै पनि चाहनुभएको हो, तपाईँहरूले बस ल्याउनै चाहनुभएको।
म आदरणीय हाम्रा राजनैतिक सामाजिक क्षेत्रका व्यक्तित्वहरूलाई भन्न चाहन्छु, सङ्घीयता भनेको सङ्घ र प्रदेश भएपछि मात्र सङ्घीयता हुने होइन, सङ्घ र स्थानीय मात्र भएर सङ्घीयता हुने होइन, सङ्घ प्रदेश मात्र भएपछि पनि सङ्घीयता हुने होइन। तपाईँ इन्डियामा अघि हामीले कुरा गऱ्यौँ, भारतमा सङ्घ छ र प्रदेश छ, स्थानीय प्रदेश अन्तर्गत छ।
प्रदेश त
तपाईँ इन्डोनेसिया जानुभयो भने तीन तहकै सरकार छ होइन।
यहाँ हाम्रो जस्तै।
तपाईँ दक्षिण अफ्रिकामा जानुभयो भने तीन तहकै सरकार छ, तपाईँ जर्मनमा जानुभयो भने तीन तहकै सरकार छ, तर अधिकारहरू फरक फरक ठाउँमा छ। हाम्रो संविधानलाई पुनर्व्याख्या र पुनर्विश्लेषण गर्नुपर्ने स्थिति छ, किनभने हामी अब जनता र राज्यको बिचको कन्ट्राडिक्सन चाहिँ कम हुँदै जान्छ। सरकारका तीन तहहरू जुन छ नि, यसका कन्ट्राडिक्सन बढ्न सक्छ। प्रदेश र स्थानीयको राजनीतिक, सामाजिक र नीति क्षेत्र र बजेटहरूमा विवाद बढ्न सक्छ, स्थानीय र सङ्घ सरकारको विवाद बढ्न सक्छ, सङ्घ र प्रदेशको बढ्न सक्छ। यो विवादलाई हामीले के गर्नु पर्यो? बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो, औचित्यता प्रमाणित गर्नु पर्यो र सम्बन्धित क्षेत्र जसले यो कामलाई प्रभावकारी बनाउन सक्छ उसलाई अधिकार सम्पन्न बनाउनु पर्यो।
अब तपाईँको अहिले यस्तो बेलामा यो प्रक्षेपण आएको छ तपाईँको कि सरकारले संविधान संशोधनको प्रस्ताव ल्याउने र काङ्ग्रेस केन्द्रीय समितिको बैठकपछि यो सम्भावना आउने भनेर मसँग यहाँ आएर काङ्ग्रेसको एकजना वरिष्ठ नेताले भनेर जानुभएको अवस्थामा तपाईँले यो संविधान संशोधनको सन्दर्भमा यो बहस ठुलै होस् भन्न पनि यो तपाईँले रकेट छोड्नु भएको हो।
होइन, म हाम्रो देशको मान्य सभासदज्यूहरूलाई, संविधानविदहरूलाई र यसका सरकारवाला नागरिकहरूलाई जो राजनीतिक चेत राख्नुहुन्छ र सामाजिक जिम्मेवारी वहन गर्नुहुन्छ, संसारको कुन चिज तपाईँले चाहिँ औचित्यता प्रमाणित गर्न नसके पनि बाँच्छ। औचित्यता प्रमाणित गरेर बाँच्ने हो। औचित्यता प्रमाणित गर्न सकेन भने त्यसको चाहिँ तपाईँको अन्त हुन्छ। त्यस कारणले सास फेर्नुपर्छ, सास फेर्नलाई ऊ बाँच्नुपर्छ होइन।
बाँच्नलाई सास फेर्नुपर्छ,
बाँच्नका लागि त उसको अवयवहरू चल्नु पर्यो नि, अब राज्यको चल्नु पर्यो, त्यसको लागि फिडिङ गर्नु पर्यो होइन।
चल्नु पर्यो, अङ्ग प्रत्यङ्गहरू चल्नु पर्यो।
अब फिडिङ नगर्नेपछि अङ्ग चल्दैन, अङ्ग नचलेपछि बाँच्दैन होइन।
भाँच्दैन
त्यस कारणले मेरो चाहिँ कुरा के हो भने एकपल्ट बहस गरौँ। अब हाम्रो संहिताभित्र तिनवटा कुरा बहस गर्नुपर्छ। एक, संहितालाई पर्फेक्टली लागू गर्ने हो भने, पर्फेक्टली लागू गर्ने हो भने यो संविधानभित्र रहेका केही अन्तर्विरोधहरू, केही बाँझिएका कानुनहरू, केही नयाँ नयाँ निर्माण गर्ने कानुनहरू बनाउनुपर्छ।
एकदम व्याख्या गरिदिनुहोस् जनताले बुझ्ने गरेर। जस्तै
28 सालको कानुन अहिले पनि बाँचेछ।
शिक्षा ऐन त अहिले चाहिँ
नयाँ संविधान आइसकेपछि त्यो का लागू हुनुपर्ने होइन। शिक्षा ऐन त 28 सालको संशोधन छ, धेरै ऐन छ। 136वटा भन्दा बढी कानुनहरू पूर्व कानुनहरूलाई नै यो संविधान अनुसार बनाउनु पर्नेछ। एक। दोस्रो, तीन तहको सरकारमा अधिकार बाँझिएको छ, त्यसलाई क्ल्यारिटी ल्याउनुपर्छ। अर्को, यो संविधानले व्याख्या गरे अनुसार नयाँ संविधानले अधिकार प्रत्यार्जन गरेको ठाउँमा नयाँ कानुनहरू निर्माण गर्नुपर्छ। त्यो कानुन कस्तो बनाउने, के बनाउँदा प्रभावकारी हुन्छ, त्यो जनतालाई हामीले संविधानको साक्षरता नबढाइकन संविधानको, सङ्घीयताको, गणतन्त्रको, हैन, राज्य व्यवस्थाको, राज्यका लक्ष्यहरूको साक्षरता जनतालाई नबनाइकन जनताले के इनपुट दिन्छ, के दृष्टिकोणमा छलफल गर्छ? यो शासन व्यवस्थामा रहेका जनप्रतिनिधिहरूको मात्र अधिकारको कुरा होइन, आम नागरिकको अधिकारको कुरा हो। त्यसैले यो पोलिटिकल डिस्कोर्स गर्नुपर्छ, डिबेट गर्नुपर्छ, छलफल गर्नुपर्छ, औचित्यता प्रमाणित गर्नुपर्छ। अनि मात्र हामीले हाम्रो सङ्घीयताका तीन पक्षधर जुन संस्थाहरूलाई हामीले मजबुत गर्न सक्छौँ। अब एउटा मजबुतै नहुने हिजोको तपाईँको एकात्मक राज्य प्रणालीको सोचले प्रदेश सरकार चलेर हुन्छ, स्थानीय सरकार चलेर हुन्छ, सङ्घ सरकार चलेर हुन्छ। जब विधि बदलियो, संयन्त्र बदल्यो र हाम्रा लक्ष्यका क्षेत्रहरू बदल्यो भने त्यो लक्ष्य प्राप्त गर्नेतर्फ हामीले उन्मुख हुने कि नहुने, गर्नुपर्छ कि पर्दैन। त्यसरी यथास्थितिमा राज्य चलाउने हो भने जनता असन्तुष्ट हुन्छ, जनता असन्तुष्ट भयो भने राज्यसँग कन्ट्राडिक्सन बढ्छ। जब कन्ट्राडिक्सन बढ्छ नि तपाईँको राज्यसँग मान्छेले विद्रोह गर्न थाल्छ। अब त्यो राज्यको हो, त्यो स्थानीयसँग पनि हुनसक्छ, त्यो प्रदेशसँग पनि हुनसक्छ, त्यो सङ्घसँग पनि हुनसक्छ नि। त्यसैले हामीले हाम्रो राज्य व्यवस्थाभित्रका अवयवहरूलाई बलियो बनाउने, सबभन्दा ठुलो कुरो शासन व्यवस्थामा रहेका मान्छेहरू पारदर्शी, जवाबदेही र उत्तरदायी हुनुपर्छ। सभासद हुनु आफ्ना आसेपासेलाई, मेयर हुनु आफ्ना आसेपासेलाई, मन्त्री हुनु आफ्नो आसेपासेलाई होइन। यो देशको गरिब, दुखी, कमजोर, निमुखा, पछाडि परेका, अन्याय परेका, शोषणमा परेका, दलित, महिला, पिछडा वर्ग, सीमान्तकृत, यसको लागि राज्य मेरो छ भन्ने कुरा महसुस गराउनका लागि हामीले काम गर्ने कि एउटा सभासद फेरि सभासद जित्नको लागि काम गर्ने, एउटा मन्त्री फेरि मन्त्री हुनको लागि काम गर्ने? यो राज्य व्यवस्था मन्त्रीका लागि होइन, मन्त्रीले कार्य सम्पादन गर्ने हो नागरिकको समृद्धिको लागि। अब नागरिकको समृद्धिमा चाहिँ जब समस्या आउँछ भने प्रश्न उठाउने कि नउठाउने, प्रश्न गर्ने कि नगर्ने, प्रश्नमा हामी संलग्न हुने कि नहुने।
अनि
अब यहाँ प्रश्न उठेको छ,
तपाईँले त गम्भीरै प्रश्न उठाउनुभयो, ठुलै प्रश्न उठाउनुभयो, तरङ्गै प्रश्न उठाउनुभयो, सिंहदरबारमा छेप्यास्त्रै हान्नुभयो क्या तपाईँले, हान्न त छेप्यास्त्रै हान्नुभयो।
यहाँ अहिले प्रश्न उठेको छ, तपाईँ
उता मिसाइल उता इरान र इजरायलतिर चलिरहेको बेला तपाईँले त सिंहदरबारमा 7वटा प्रदेश राजधानीमा 7वटा मुख्यमन्त्रीका मुटुमा, त्यहाँका अब मन्त्री कति त्यसका मुटुमा त छेप्यास्त्रै हान्नुभयो हान्न चाहिँ तपाईँले।
अब यो
फेरि
अब तपाईँले भन्नुभयो जस्तो त होइन होला, तर मैले मेरो चाहिँ एउटा प्रश्न र मेरो एउटा जिज्ञासा
तपाईँ विवेकलाई चाहिँ बन्धक राख्न चाहनु भएन तपाईँले, होइन?
होइन,
किनभने अहिले राजनीतिमा सत्य नबोल्ने रोग छ नि त।
राजनीति शास्त्रमा चाहिँ प्रत्येक नागरिक राजनीतिक सदस्य हो, प्रत्येक नागरिक राजनीतिक सदस्य हो। त्यस कारणले उसले सार्वजनिक सत्ता सम्पन्न नागरिक हो। उसले आफ्नो शासन व्यवस्था र आफूले यो राज्यलेबाट दिने र लिने कुरामा उसको भूमिका हुन्छ। म नागरिक पनि हुँ, म जनताको निर्वाचित प्रतिनिधि पनि हुँ र म सचेत राजनैतिक चेत भएको मान्छे पनि हुँ भने मैले अनुभूत गरेको कुरा भन्न पाउने कि नपाउने, गर्न पाउने कि नपाउने, गर्नुहुन्छ कि हुँदैन,
किनभने तपाईँले 54 सालदेखि 30 वर्षको अभ्यासको संश्लेषण तपाईँले अहिले प्रकट गरिरहनु भएको छ नि। तपाईँको त्यो प्रस्तावमा त त्यो तपाईँले अनुभव पनि संश्लेषण भएको छ नि त, होइन? तपाईँको त्यो प्रदेश खारेजको प्रस्तावभित्र।
अब त्यसका अंश पनि होला, त्यसका अंश पनि होला।
अब एउटा कुरा चाहिँ, तपाईँ काठमाडौँबाट 25 किलोमिटरको दूरीमा बस्नुहुन्छ, राजधानी वा सोसराई भयो, तर यो नेपालको सरहदभित्र त धेरै दूरदराजका मान्छेहरू छन्। तपाईँलाई चाहिँ हेटौँडा जानभन्दा काठमाडौँ आउन सजिलो भएर अशोक ब्यान्जूले यो प्रस्ताव चाहिँ पास गराएर ल्याउनु भयो भन्ने आरोप पनि त भोलि लाग्न सक्छ नि।
होइन, यो आरोपमा त तपाईँको खासै सत्यता छैन, योसँग संलग्न छैन। यसको तिनवटा अनुभूतिको क्षेत्र छ, म बताइदिन्छु।
लु भनिदिनुहोस् त,
एउटा अनुभूतिको क्षेत्र स्थानीय सरकार र प्रदेश सरकारको समन्वय र सहकार्य साझेदारीको कुनै अंश मैले भेटिनँ, त्यसको प्रतिवाद, प्रत्युत्तर, प्रतिप्रश्न हो।
यो दुई कार्यकालमा यो गणतन्त्र आएपछि नै
यसको प्रतिवाद, प्रतिप्रश्न र प्रत्युत्तर हो। अर्को प्रतिप्रश्न, प्रत्युत्तर हो।
प्रतिवाद, प्रतिप्रश्न र प्रत्युत्तर।
अर्को प्रदेश सरकारले दुई तहको सरकारको बीचको हैन हार्मोनीमा के योगदान पुर्याउनु हो? हामी यो संविधानद्वारा निर्मित राज्यका इकाइहरू हुन् भने हाम्रा केही अन्तर्विरोध पनि हुन्छ, हाम्रा केही अन्तर्सम्बन्ध पनि हुन्छ। अन्तर्सम्बन्ध हल गर्नका लागि प्रदेशले के गर्यो, अन्तर्विरोध हल गर्नका लागि के गर्यो, त्यसको निकास पनि खोजेको हो। अर्को, प्रदेश सरकार जन्मेको भनेको सङ्घले गर्नुपर्ने काम राष्ट्रिय तहको काम उसले गर्छ, स्थानीय तहको काम स्थानीय सरकारले गर्छ। स्थानीय तह र सङ्घ सरकारले नभ्याएको ठाउँ बिचको कामहरू चाहिँ प्रदेश सरकारले गर्ने हो। यो कहिलेकाहीँ सङ्घ र प्रदेशको साझा संस्था पनि हुनसक्छ, कहिलेकाहीँ संविधानअनुसार एकल संस्था पनि हुनसक्छ। त्यो एकल संस्थाको औचित्य प्रमाणित गर्ने गरी उहाँले के काम गर्नुभयो? विकास निर्माणको, सामाजिक क्षेत्रको, आर्थिक क्षेत्रको, राजनीतिक क्षेत्रको अनि सङ्घ र स्थानीयको बीचको मतैक्यता कहाँ कायम गर्न खोज्यो? खालि एउटै आरोप छ, सङ्घले दिएन, स्थानीयले दिएन। उसले र उसले दिएर गर्ने हो भने ऊ किन चाहियो?
आफूले सृजना चाहिँ गर्ने कि नगर्ने?
आफ्नो इनोभेसन नभएको, पोलिटिकल थट नभएको, होइन, अनि तपाईँको चाहिँ भिजन नभइसकेपछि त यो त भन्न नहुने कुरा भन्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो भनौँ न, हाम्रो तिनजना दाजुभाइ एउटा चाहिँ सुपर ठाउँमा भयो, अर्को चाहिँ तलतिर भयो। अब बिचको औचित्यता प्रमाणित गर्नका लागि सिर्जना गरेको इन्स्टिट्युसन जस्तो चाहिँ हामीले बनाउनु हुँदैन। मेरो एउटै दृष्टिकोण हो कि सङ्घीयताभित्र प्रदेश सरकारले गल्ती गरे, कमजोरी गरेका कुराहरूलाई संस्थागत रूपमा सुधार गरेर यसलाई औचित्यता प्रमाणित गरेर जनमुखी बनाउनु पर्यो, नत्र यो लिडरहरूको डम्पिङ साइट बनाउनु चाहिँ हुँदैन। यसले सङ्घीयतालाई कमजोर बनाउँछ, प्रशासनिक खर्च बढाउँछ, राज्यले प्राप्त गर्न खोजेको लक्ष्यमा हामी पुग्न सक्दैनौँ।
भनेपछि स्थानीयमा पनि नबिकेका, सङ्घतिर पनि जान नसकेका नेताहरूको डम्पिङ साइट अब प्रदेश।
तपाईँले भनेकै भाषामा चाहिँ होइन, होइन,
तर व्यवहार त्यस्तै त्यस्तै, परिणामले त्यस्तै आयो रिजल्ट।
त्यो भाषामा चाहिँ म भन्दिनँ। मैले खालि प्रदेशको राजकीय अधिकार क्षेत्रभित्रको संविधानले दिएको एकल र साझा अधिकारभित्रको जुन कार्य सम्पादन गर्ने जिम्मेवारीमा अब यो डिसिजन आउन सकेन भन्ने कुरा हो मेरो।
मलाई आज एउटा प्रदेशहरूले पनि बजेट बनाउँछ, तपाईँहरूसँग कुनै दिन बोलाएर साझा छलफल गर्यो, कुनै एउटा गर्यो? मलाई त्यति चाहिँ भन्दिनँ मलाई।
त्यो नगरेको कुरा त मैले अघि नै भनिसकेँ,
अहिलेसम्म अघिल्लो कार्यकाल पनि भएन, अहिलेसम्म भएन, आजसम्म।
छैन, आजसम्म भएको छैन, भएको छैन। तपाईँले प्रदेश कार्यालयमा हेर्नुभयो भने जुन पार्टीको मन्त्री छ, जुन पार्टीको तपाईँको चाहिँ सभासद छ, उहाँहरूको एकाधिकार चलेको छ। सङ्घीयतामा प्रतिस्पर्धा हुन्छ, सङ्घीयतामा जनमुखी हुन्छ। एकाधिकार हुने प्रणालीले के गर्छ, त्यो सिन्डिकेट, इलेक्टेडहरूको सिन्डिकेट प्रणालीले गर्दाखेरि प्रदेशले यो जुन नागरिकलाई दिनुपर्ने सेवा दिन सकेन, सङ्घीयतामा ऊ सबल पात्र हुन सकेन र सङ्घीयताको मूल मर्मलाई छुन सकेन भन्ने पनि आरोप हो।
भनेपछि मन्त्रालय फुटाउने, एउटै घरमा 11वटासम्म साइनबोर्ड राख्ने, त्यो दृश्य त देखियो नि त होइन, देखियो नि त होइन सायद।
यो जनताले अझ संविधान र सङ्घीयताको साक्षरता बढाउन पायो भने अझ थाहा पाउँछ। अहिले थाहा पाएको छैन, अहिले थाहा पाएको छैन।
त्यो त कुरूप दृश्य त देखियो नि त हामीले होइन। हाम्रो संहिताले अभ्यास गरेको त एउटा कुरूप दृश्य त थियो नि त्यो होइन, त्यो त थियो नि।
त्यस्तै लाग्छ मलाई पनि, तपाईँलाई जस्तै लाग्छ मलाई पनि।
अब मलाई ठ्याक्कै चाहिँ तपाईँ यो लबिङ पनि गर्नुहुन्छ कि पास गरिहालेँ मैले मेरो आफ्नो चाहिँ
होइन, तिनवटा कुरा हो, तिनवटा कुरा हो। तपाईँको समाजमा देखा परेका विभिन्न चरित्रहरू, विभिन्न प्रवृत्तिहरू, विभिन्न तपाईँको चाहिँ अवस्थाहरूलाई हामीले विश्लेषण व्याख्या गर्ने हो। त्यो व्याख्या विश्लेषणमा हामी त्यो निष्कर्षमा पुग्यौँ। अब यो डिस्कोर्समा गयो, अब छलफलमा गयो, बहसमा गयो।
तपाईँले अब यो चिठी पत्राचार गरेर सङ्घमा पठाउनु पर्यो, सङ्घ सरकारलाई, संसदलाई जानकारी दिनु पर्यो।
यो त्यो त हामी त्यो त पठाइहाल्छौँ हामी।
त्यो पठाउनुहुन्छ नि होइन तपाईँहरू?
अब अर्को एकदमै स्वाभाविक रूपमा। अब अर्को कुरा कहाँ
प्रदेश सरकारलाई चाहिँ पठाउनुहुन्छ कि हुन्न? तिम्रो औचित्य आवश्यक छैन भनेर पठाउनुहुन्छ प्रदेश सरकारलाई पनि?
हामी सबैले पठाउँछौँ, सबैले पठाउँछौँ, मजाले पठाउँछौँ। त्यो त नपठाउने कुरै होइन। बोलिसकेपछि गर्नुपर्छ, गरिसकेपछि दुःख आउँछ, दुःख भोग्न पनि तयार छु, दुःखलाई पार गर्न पनि तयार छु, होइन। पोलिटिकली हामी त्यो कुरालाई तयार छौँ, एकदम तयार छौँ।
राजनीतिक रूपमा बहस गर्न, आफ्नो एजेन्डा स्थापित गर्नै तपाईँले पास गर्नुभएको हो यो चाहिँ।
हामी छलफल गरौँ न। आजको दुनियाँमा सङ्घीयतामा भएका देशहरू कयौँ देशहरूको सङ्घीयताका ती संरचना काम गर्न नसकेर अधिकार खोसेको पनि छ, राम्रो गरेर अधिकार निक्षेपित गरेको पनि छ। तपाईँले एउटै उदाहरण दिन्छु म, न्युयोर्कको मेयरले कर्फ्यू लागू गर्छ, त्यहाँ त राजनैतिक मान्छे मेयर छ नि, त्यो राज्य पक्ष छ नि। हामीलाई चाहिँ सिडिओ किन चाहियो कर्फ्यू लागू गर्नलाई? यो अहिले जिल्लामा भएका कार्यालयहरूको आवश्यकता छ र? अब प्रदेशले प्रत्येक जिल्लामा आफ्नो कार्यालय खोलेको छ।
अहिले बढाइरहेछ।
सङ्घीयतामा सङ्घको पनि सङ्घले गर्ने सङ्घले गर्ने, स्थानीय तहमा गर्ने चाहिँ सङ्घले पनि स्थानीय तहलाई गराउने, प्रदेशले गर्नुपर्ने प्रदेशले गर्ने, स्थानीय तहले गर्नुपर्ने स्थानीय तहको प्रदेश स्थानीय तह चाहिँ कहिलेकाहीँ सङ्घीय र प्रदेश सरकारको चाहिँ तपाईँको कानुन इकाइ पनि हो। उसले कानुन इकाइ स्वीकारेको छैन र आफ्नो खानेपानीको, बाटोको, दलको, पूर्वाधारको, शिक्षाको, कृषिको कार्यालय खोल्छ भने त्यो छुट्टै इन्टिटी हो र स्थानीय सरकार छुट्टै इन्टिटी हो भने हामी विभक्ति सरकार हो र होइन नि। हामी त एउटै संविधानभित्र भएको अधिकारले तीन ठाउँमा बाँडेर नागरिकले समृद्ध गर्ने सरकार हो। हाम्रो त्यहाँ हार्मोनी खोइ त, हाम्रो कोलाबोरेसन खोइ त, कोअपरेसन खोइ त, हाम्रो साझेदारी खोइ त? यो चाहिँदैन। यो सङ्घीयता भएको ठाउँमा के एक्लै एक्लै हिँडेर जित्ने हो कि एक्लै एक्लै हिँडेर जित्नको लागि संविधान बनाएको हो? त्यसो भए त संविधानमा भएको त्यो प्रिन्सिपल के काम त? को एक्जिस्टिङ भने के हो?
भनेपछि यसलाई अहिले जुन खालको सङ्घीयता हामीले अभ्यास गरिरहेछौँ यसलाई सुधार्ने, नसुधारिकन यथास्थितिमा राख्ने हो भने यो सेतो हात्ती
सेतो हात्ती त बरु पाल्न सकिन्छ, हेर्नुहोस्, सेतो हात्ती पाल्न सकिन्छ। गरिबको घरमा गयो कि धनीको घरमा गयो भन्ने कुरा मात्र हो। धनीको घरमा गयो त पाल्न सकिन्छ नि। हाम्रो देशको 17-18 खर्बको एराउन्डको बजेट निस्किन्छ, 12-13 खर्ब रुपियाँ चाहिँ प्रशासनिक खर्च हुन्छ, अनि हाम्रो 6-7 खर्ब रुपियाँ पैसा चाहिँ हाम्रो पुँजीगत खर्च हुन्छ। त्यो पनि आन्तरिक र वैदेशिक ऋण र वैदेशिक सहायता र आन्तरिक ऋणमा पर्छ भने यो देशले 2 खर्ब पनि बजेट भौतिक पूर्वाधारको क्षेत्रमा काम गर्दैन, जनताको समृद्धिमा काम गर्न सक्दैन भने देशको अर्थतन्त्रले खोजेको बाटोमा यो सरकार हिँड्न सकेन भने बजेटको व्यवस्थापन, बजेटको प्रयोग, बजेटको उपलब्धि लिन सकेन भने राज्य चल्छ? राज्य के खालि वितरण मात्र गरेर बस्ने? पुँजी निर्माण गर्ने ठाउँमा राज्य पुग्नुपर्छ कि पर्दैन? पुँजी निर्माण गर्ने ठाउँमा आज तपाईँले मलाई बताउनुहोस्, एउटा एकदम सङ्घ सरकारले पनि राज्य कोषबाट चाहिँ जुन राजस्व उठाइराखेको छ त्यो उठाएको चिजले प्रशासन धान्न नसक्ने, प्रदेशहरूले पनि धान्न नसक्ने, अनि प्रदेश सभासदहरूलाई, सङ्घ सभासदहरूलाई चाहिँ तिमीले 5 करोड बाँड, 3 करोड बाँड, 3 करोड बाँड्न पाउँछ भन्ने, बाँड्ने बेलामा 5 लाख पनि, 3 लाख पनि, 2 लाख पनि, 1 लाख पनि बाँड्ने भनेपछि पोलिटिकल डोमिन तपाईँको राजनीतिक प्रणाली हुनुपर्छ, तर स्वेच्छाचारिता चाहिँ हुनुहुँदैन।
वितरण मात्रै गर्दैन, घाटामा बजेट बनाउनु पर्छ।
लोकतन्त्रले स्वेच्छाचारिता खोज्दैन। लोकतन्त्र त तपाईँको सबैको अस्तित्व र सहकार्यको कुरा गर्छ। त्यसकारणले हामीले, मैले अघि भने, प्रत्येक राजनीतिक प्राणी राजनीतिक व्यवस्थाभित्र नागरिक चाहिँ राजनीतिक सदस्य हुन्छ।
भनेपछि
यो जरुरी छैन कि तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्रको सदस्य हुनु। किनभने संविधानले के भनेको छ, यो देश सार्वसत्ता सम्पन्न छ र सार्वसत्ताको सम्पूर्ण अन्तिम प्रयोग गर्ने नेपाली जनता हो भनेको छ, होइन? अब नेपाली जनताको त्यो अधिकारमा कुनै समृद्धि आउँदैन भने किन जरुरी छ भन्ने कुरा हो।
भनेपछि अहिले त यो सस्तो सामान पाउने सुपर मार्केट जस्तो पो भन्,
सस्तो त होला, सस्तोभित्र पनि गुणस्तर हुनुपर्छ भन्ने कुरा हो कि गुणस्तर छैन भने सस्तो भएर पनि लिँदैन नि मान्छेले, गुणस्तरयुक्त हुनु पर्यो नि, होइन?
लिँदैन। च्यातिन लागेको त कसैले पनि किन्दैन।
कसरी किन्छ?
भने हामी कहाँ सङ्घीयता च्यातिन लागेकै अवस्थामा छ।
सङ्घीयतामा पनि म अहिले सबै तहलाई भन्दिनँ, किनभने तुलनात्मक रूपमा स्थानीय तहका पनि कमजोरी होला छ नै, प्रदेशको पनि कमजोरी छ, सङ्घको पनि कमजोरी छ।
प्रदेश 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 भने मैले तपाईँलाई।
तर तिनवटा इन्स्टिट्युसन सँगसँगै कुदिराखेको छ भने परिणाम चाहिँ एउटाले दिन सक्दैन भने त्यो दौडको प्रतियोगी छनौट गर्ने कि नगर्ने भन्ने कुरा हो कि। दौड प्रतियोगितामा तिनजना बराबरै कुद्न सकेन भने त्यो प्रतियोगितामा क्यापेबलै भएन त्यो।
अब सङ्घीयताको सिद्धान्त अन्तर्गत के के कारण चाहिँ हामी प्रदेश खारेज गर्नै पर्छ तपाईँ मलाई बुँदा भन्नु।
होइन, मैले तिनवटा कुरा अघि नै भनिसकेको छु। एउटा कारण चाहिँ प्रदेश सरकार संविधान अनुसार सहअस्तित्व, सहकारी र समन्वयको बाटोमा हिँड्नु पर्यो, एक।
हिँड्नु पर्यो, हिँडेन।
दोस्रो, हिँडेन। दोस्रो, प्रदेश सरकारले निर्माण गर्ने बजेट योजना कार्यक्रमहरू सभासद अन्तर्निहित बनाउने कि उद्देश्य अन्तर्निहित बनाउने, सभासद अन्तर्निहित बनाउने स्वेच्छाचारी बढ्छ।
खासमा तपाईँको धुलिखेलमा के के आयोजना चाहियो भन्ने माग गरेर त्यो अनुसार बजेट बाँडफाँड गर्नुपर्ने थियो।
होइन, मैले धुलिखेलको सवाल छैन, धुलिखेलको सवाल छैन, यो त सबै स्थानीय तहहरूको कुरा हो।
होइन, मैले भन्न खोजेको कुनै पनि मैले बिम्बमा 753 को कुरा गरिरहेको छु मैले।
753 स्थानीय तहहरूलाई तपाईँले अहिले कुरा गर्नुभयो भने म ग्यारेन्टीका साथ भन्छु 90% स्थानीय तहहरू प्रदेश सरकारको अहिलेको राजनीतिक, सामाजिक, आर्थिक बजेट र योजनाको यो प्रक्रियाबाट सन्तुष्ट छैन। आम नागरिक पनि कहाँ छ, बहस गरौँ, छलफल गरौँ, होइन? यो त वादे वादे तत्त्व जायते तत्त्वबोध ज्ञान, वाद विवाद गरी।
मन्त्री र सभासद र पिएहरू भएका बाहेक त्यति त अब जोडिएका मान्छेहरू भए ती होइन।
अब अर्को कुरा चाहिँ प्रदेश सरकार स्थापना भएको 8 वर्ष हो। प्रदेश सरकारको 8 वर्षको अवधिमा तपाईँको उसको एकल अधिकारभित्रको कानुन बनाउने उसको एक्लो अधिकार हो। कतिवटा कानुन बनायो। साझा अधिकारभित्रको सङ्घ सरकारसँग र प्रदेश सरकारले, स्थानीय सरकारसँग प्रदेश सरकारले कोअपरेसन कोअर्डिनेसन गरेर बनाउने कानुनमा के के बनाउनु भयो? त्यो कानुन अनुसार पहिला संविधान हुन्छ, नीति बन्छ, कानुन बन्छ, कानुन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि निर्देशिका बन्छ, त्यहाँपछि योजना बन्छ, कार्यक्रम बन्छ, बजेट हुन्छ। यो लहरमा राज्य कहाँ चलेछ प्रदेशको अलिकति बढाइदिनुहोस् न। तपाईँको स्थानीय तहको तुलनामा प्रदेश सरकारको बजेट सफ्टवेयरमा ज्यादा छ, सफ्टवेयरमा बढी ज्यादा छ। आज प्रदेश सरकार सफ्टवेयरको लागि जन्मेको हो कि हार्डवेयरको लागि जन्मेको? आज नेपाली समाजलाई हार्डवेयरको आवश्यक छ। दुईटा प्रिन्सिपल अझ पनि म तपाईँलाई भन्छु। हिजो गाउँमा मान्छे थियो, त्यस कारणले गाउँमा बजेट जानु पर्थ्यो, होइन? आज गाउँमा मान्छे कति छ?
मान्छे सहर केन्द्रित भयो,
हाम्रो विकास बजेटले तपाईँको चाहिँ स्वरोजगार सिर्जना गरेको, कृषि उत्पादनमा योगदान गरेको, सामाजिक परिवर्तनमा योगदान गरे कि गरेन, त्यसको विश्लेषण व्याख्या गर्नुपर्ने। विकासवादी दृष्टिकोणले सामाजिक रूपान्तरणको विश्लेषण गर्नु पर्दैन, व्याख्या गर्नु पर्दैन। हामीले लिइरहेको बाटो ठिक कि बेठिक भन्ने कुराको पुनर्विचार गर्नु पर्दैन, पुनर्संश्लेषण गर्नु पर्दैन। यो पुनर्संश्लेषण नलेखिकन भोटरको कुरा मात्र सुनेर, पार्टीका कार्यकर्ताको मात्र कुरा सुनेर, आफूलाई लागेको कुरा मात्र गर्नेले यसले नेतामुखी बजेट हुन्छ, जनतामुखी बजेट हुँदैन। हामी जनतामुखी बजेट नभएको ठाउँमा,
नेता पालिन्छन्, नेताका आसेपासेहरूको उद्धार हुन्छ,
त्यसैले यो राज्यमा एक तह माथि चढेका मान्छेको राज्यको स्रोतमाथि दोहन गर्ने प्रणालीको अन्त हुनुपर्छ भन्ने कुरा
त्यसको कारण चाहिँ प्रदेश खारेजी नै हो।
त्यो त देखिहालेछ, त्यो त मैले भनिहालेँ।
अब म तपाईँलाई एउटा कुरा, तपाईँले जुन यो छेपास्त्र हान्नुभयो यो चाहिँ तपाईँ यो प्रदेशलाई सुधार्नलाईमा हो कि खारेज गर्ने हो? तपाईँ सोझो भनिदिनुहोस् अब चाहिँ मलाई यो यता यो चाहिँ प्रश्नको मैले सोझो उत्तर चाहेँ तपाईँसँग,
मेरो प्रश्न कुरा छ, यो यसको दुईटा कोणबाट काम गर्नुपर्छ। एउटा, यो राज्य प्रणालीमा प्रदेशको सञ्चालन गर्ने मान्छेहरूले हो हाम्रो कमजोरी छ, हामीले संविधानअनुसार जान सकेनौँ भन्ने कुराको पुनर्व्याख्या विश्लेषण गरेर नयाँ ढङ्गले बाटो खोज्यो भने यसको औचित्यता र आवश्यकता प्रमाणित पनि हुन सक्छ। होइन, त्यो ठाउँमा जाँदैनौ, ए हाम्रो विरोध गर्ने, हाम्रो विरोध गर्ने को हो तिमी स्थानीय सरकार भन्न थाल्यो भने यो राजनैतिक प्रणाली कसैको बाउले तिमीलाई यो राज्यको प्रतिनिधि हो भनेर बनाएको होइन, यो नागरिकले बनाएको हो।
देखाइदिन्छु।
नागरिकले जब चेतनामा यो कुरा प्रवेश गराउँछ नि, त्यहाँपछि एक होइन हजार प्रश्न हुन्छ, हजार होइन लाख प्रश्न हुन्छ, लाख होइन करोड प्रश्न हुन्छ। त्यो प्रश्नले हामीले देखेका छौँ राणा शासन कहाँ गयो, हामीले देखेका छौँ पञ्चायत कहाँ गयो, हामीले देखेका छौँ राजा कहाँ गयो, होइन? त्यसकारणले यो समावेशी लोकतन्त्रात्मक सङ्घीय प्रणाली हो। सङ्घीय प्रणालीभित्र प्रत्येक स्टेक होल्डरको राजनैतिक बहस र छलफल गर्ने अधिकार छ।
तपाईँलाई अहिले मैले राजनीति व्याख्या गर्नुभयो, तपाईँले चाहेको चाहिँ सुधारिएको प्रदेश हो कि खारेज प्रदेश हो?
सुध्रिए राम्रो,
अब यो चाहिँ तपाईँले मलाई अब म तपाईँलाई नछोडिकनै भनिदिन्छु,
होइन, क्लियर, सुध्रिए राम्रो, नसुध्रिए खारेज गर्ने
होइन, सुधार्ने कि खारेज गर्ने, यति चाहिँ मैले यस र नोमै सोधेँ तपाईँलाई।
हो। यस्तो छ, म होइन, डेमोक्रेसीमा चाहिँ तपाईँको के हुन्छ भने कुनै अस्तित्व, मेरो मत त मैले भनिहालेँ, नगरपालिकाले खारेज गर्ने भने निर्णय गरिसक्यो, तर कहिलेकाहीँ के हुन्छ भने होइन, अवसर दिनुपर्छ।
तपाईँ आफ्नो मत त राखिदिनु न, खारेजै गर्ने होइन?
जस्तो पञ्चायत विरुद्ध 36 सालको आन्दोलन भयो, 38 सालमा जन्मसङ्ग्रह भयो, त्यहाँ सुध्रिएको पञ्चायत कि बहुदल भन्ने थियो। जित्न त पञ्चायतले जित्यो, तर सुध्रिएन, सिद्धियो। सत्य हो नि।
भनेपछि प्रदेश चाहिँ आफै सिद्धिने बाटोमा छ।
त्यस्तो लाग्छ मलाई।
तपाईँले हानेको छेप्यास्त्र लाग्नुपर्ने ठाउँ चाहिँ काङ्ग्रेस, एमाले, माओवादी अहिले संसदको अङ्कगणितमा होइन त?
एकदमै हो, एकदमै हो। यो व्यवस्था जसले होइन, यो व्यवस्था ल्याउनका लागि लड्ने मान्छे त हामी पनि हो नि।
उहाँहरूले कुरा
हामी पनि जेल परेका छौँ, हामीले पनि आन्दोलन गरेका छौँ।
उहाँहरूले उहाँहरूको कुरा सुनिदिनुहुन्छ?
हामीले पनि काठमाडौँको रत्न पार्कदेखि धुलीखेलको चोक गल्लीसम्म काभ्रे जिल्लामा चाहिँ हामीले यो पञ्चायतकालमा पनि विद्यार्थी हुँदा पञ्चायत विरोधी आन्दोलन गरेको हो, बहुदल ल्याउनका लागि लडेका मान्छे हौँ, यो गणतन्त्रात्मक र सङ्घीय प्रणालीका लागि पनि लडेका मान्छे हो। 62 आन्दोलनमा हामी आन्दोलनभन्दा बाहिरको मान्छे होइनौँ, आन्दोलनभित्रकै मान्छे हौँ। सुधार्न खोज्ने हो, सुध्रिएन भने नयाँ सोचको लागि हामीले बाटो खोल्नुपर्छ।
अबको आन्दोलन प्रदेश खारेज तपाईँको नेतृत्वमा सुरु नै भइसक्यो नि, यो त सुरु भइसक्यो त।
एकदमै हो। होइन, अब यो एउटा सलाईको झिल्को हो, यसले कति आगो बाल्छ वा बाल्दैन भन्ने कुरा त अब समाजमा रहेका सामाजिक चेतनाको भर पर्छ।
अब सुन्नु, तपाईँ सुन्नुपर्ने चाहिँ तपाईँकै पार्टीका प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, किनभने उहाँहरू तिनवटा मिलेपछि मात्रै संविधान संशोधन हुन्छ।
सबैले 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 सबैले
यो कुरो बेलैमा सुन्नुहोस् भन्ने तपाईँको आग्रह हो।
सबैले होइन, एउटा कुरा क्लियर हुनुहोस् तपाईँ। 1997 सालमा प्रजा परिषद गठन गरेर राणा हटाउँछु भन्यो, 7 सालमा हट्यो, होइन? अब 17 सालमा पञ्चायती व्यवस्था आयो, पञ्चायतका विरुद्ध काङ्ग्रेस एमालेहरूले वामपन्थीहरूले आन्दोलन गरे, 46 साल 47 सालमा बहुदल आए। 7 सालको आसपासमा संविधान सभाको कुरा गर्यो, 62 63मा पुरा भयो, होइन? 3 सालमा कम्युनिस्ट पार्टीले, 6 सालमा कम्युनिस्ट पार्टीले गणतन्त्र ल्याउनु पर्छ भन्यो, 62 63 64मा को गणतन्त्र आयो। त्यसरी यो राजनीतिक डिस्कोर्स हो, यसले समय लिएला त बाटो चाहिँ खोल्यो, ब्रेक थ्रु चाहिँ भएको छ, ब्रेक थ्रु चाहिँ भएको छ, त्यस्तो लाग्छ मलाई।
तर फायर चाहिँ खोलियो होइन त? खोलियो नि बाटो चाहिँ होइन, ब्रेक थ्रु भयो। अब नेताहरूले यसमा ध्यान दिन जरुरी छ।
म आग्रह गर्छु सम्माननीय नेताहरूलाई, नयाँ कोर्समा जाउँ, नयाँ सोचमा जाउँ र राष्ट्रलाई सधैँ नेपाल गरिबको देश, कमजोरको देश, पछाडि परेको देश, विकास नभएको देश, होइन, नेपाल सधैँ संसारभरि कमजोर देश भनेर हामी ठुलो नेता हुनुभन्दा बलियो देश भन्ने कुरा स्थापित गर्ने कि नगर्ने, देश बनाउने कि नबनाउने नेपालको
सम्पन्न जनताको स्वाभिमानी मुलुकको प्रधानमन्त्री हुँ, मन्त्री हुँ, मेयर हुँ भन्ने अवसर सिर्जना गरौँ होइन त?
हो। यो राजनीतिक हैसियत निर्माणका लागि पनि हामीले अब द्वन्द्व गरेर होइन, मिलेर काम गर्नुपर्छ,
प्रदेशका अधिकार स्थानीय तहलाई हस्तान्तरण गरिदिए भयो,
एकदम जरुरी छ,
यही होइन त निकासै?
एकदमै हो।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद तपाईँलाई पनि। हामीले लिएका सोच र विचारहरूलाई तपाईँसँगको अन्तर संवादबाट केही हदसम्म हामीले भनेका कुरा, हामीले सोचेका कुरा, हामीले गरेको निर्णय के आधारमा गरेको रहेछ भन्ने कुरा चाहिँ आम जनतामा पुर्याउनका लागि तपाईँले जुन माध्यमको काम गर्नुभयो, धन्यवाद तपाईँलाई र तपाईँको टेलिभिजनलाई।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।